नमस्ते सबैजनालाई अनि स्वागत गर्न चाहन्छु मेरो यस सुभाष रोका अफिसियल युट्युब च्यानलमा। आज मैले यहाँहरूको माझमा आफ्नै नेपालको म्यापमा कसरी आफ्नो नाम लेख्न सकिन्छ भन्ने विषयमा मैले भिडियो बनाएर लिएको छु। आशा छ पक्कै पनि यो भिडियोबाट हजुरहरूले पनि केही नयाँ कुरा सिक्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै मैले यहाँहरूलाई आफ्नो डिस्क्रिप्सनमा सबै लिङ्कहरू सेयर गरिदिएको छु। ब्याकग्राउन्डका फोटोहरू पनि त्यही लिङ्कबाट चाहिँ हजुरहरूले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। म यो एपलाई पनि म त्यहाँनिर स्क्रिनमा पनि देखाइदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले त्यो एपलाई डाउनलोड गर्नुहोला। यसरी डाउनलोड गरिसकेपछि हजुरहरूले पनि राम्रोसँग आफ्नो नाम अथवा आफूले चाहिने जुनसुकै र जस्तोसुकै चिजलाई पनि हजुरहरूले त्यो एपबाट राम्रोसँग बनाउन सक्नुहुनेछ। Thank you so much. बाँकी कुरा म भिडियोबाटै।
आउनुहोस् सुरु गरौँ। आज म यहाँहरूलाई नेपालको म्यापमा आफ्नो नाम कसरी लेख्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएर लिएको छु यहाँहरूको सजिलोको लागि। आउनुहोस् सुरु गरौँ। भन्दा पहिले हाम्रो मोबाइलमा भएको पिसेप एपलाई ओपन गरौँ। यसरी ओपन गरिसकेपछि अब हेर्नुहोस् न्यू टेक्स्ट छ, त्यसलाई डिलिट गरौँ। त्यसपछि हामी माथि थ्री डटमा क्लिक गर्छौँ। थ्री डटमा क्लिक गरिसकेपछि युज इमेजमा क्लिक गरौँ। युज इमेजमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, अब तपाईँले फोटो चुज गर्नुपर्ने हुन्छ। म ब्याकग्राउन्डको लागि फोटो चुज गर्छु। मैले अलरेडी डाउनलोड गरिसकेको छु। हेर्नुहोस्, अब म पहिलो फोटो चुज गर्छु। चुज गरिसकेपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि फेरि तपाईँ हामी माथि तिनवटा डटमा क्लिक गरौँ। अब हामी इमेज साइज क्लिक गरौँ। पछि हामी कस्टममा क्लिक गरौँ। कस्टममा क्लिक गरिसकेपछि युट्युब थम्बनेलमा क्लिक गरौँ। पछि ओके गरौँ। अब हाम्रो पर्फेक्ट साइज बनिसक्यो। अब तपाईँ हामी प्लसमा क्लिक गर्छौँ। हामी फ्रम ग्यालेरीमा क्लिक गर्छौँ। यसरी ग्यालेरी ओपन भइसकेपछि हजुरले कुन फोल्डरमा डाउनलोड गरेको फोटो राख्नु भएको छ त्यहाँबाट फोटो चुज गर्नुहोला। यसरी फोटो चुज गरिसकेपछि हेर्नुहोस्, यहाँनिर टिक लगाउनुहोस्। अब हेर्नुहोस्, टिक लगाइसकेपछि फोटो अगाडि आइसक्यो। अब यसलाई राम्रोसँग सेटअप गर्नुहोस् ताकि पछाडिको ब्याकग्राउन्ड नदेखियोस् है। अब हेर्नुहोस्, मैले मिलाइसकेँ राम्रोसँग। अब तपाईँ हामी माथि प्लसमा क्लिक गरौँ। प्लसमा क्लिक गरिसकेपछि फ्रम ग्यालेरीमा क्लिक गरौँ।
यसरी ग्यालेरीमा क्लिक गरिसकेपछि हजुरले कुन फोल्डरमा फोटो राख्नु भएको छ त्यो फोल्डरबाट फोटो निकाल्नुहोस्। हेर्नुहोस्, मैले फोटो निकालिसकेँ। अब यसलाई म राम्रोसँग सेटल गरेर राख्छु।
अब हेर्नुहोस्, मैले राम्रोसँग सेटल गरिसकेँ।
अब यसरी फोटोलाई सेट गरिसकेपछि टेक्स्टमा गएर हामी आफ्नो नाम लेख्छौँ। नाम लेख्दाखेरि हजुरहरूले जे लेख्न मन लागेको छ त्यही नाम लेख्दा हुन्छ है। म चाहिँ आफ्नै नाम लेख्छु, सुभाष रोका। अब यसलाई हामी ओके गरौँ।
अब यसरी हजुरहरूले आफ्नो नाम लेखिसकेपछि हजुरहरूले नामको साइजलाई ठुलो सानो बनाउन सक्नुहुनेछ। हजुरहरूले कति लामो नाम लेख्नु भएको छ त्यही अनुसारको राख्नु होला। म चाहिँ आफ्नो नामलाई 100 साइज राख्छु। यसरी राखिसकेपछि क्लिक गर्नुहोस् टिकमा। अब यसरी साइज राखिसकेपछि हजुरहरूको जुन फन्ट छ त्यो फन्टलाई चाहिँ आफ्नो राम्रो लागेन भने हजुरले चेन्ज पनि गर्न सक्नुहुन्छ। म फन्ट चेन्ज गर्छु। अब म आफूले जुन मनपर्छ त्यही राख्छु, हजुरले पनि आफूले मनपर्ने फन्ट राख्नुहोला। यसरी फन्ट राखिसकेपछि अब यहाँ हेर्नुहोस्, म स्ट्रोक राख्छु। अब यसरी हामीले स्ट्रोक क्लिक गरिसकेपछि यसलाई एनेबल गरौँ। अब तपाईँ हामीले चाहिँ यसको कलर चाहिँ हामीले ब्ल्याक राख्नुपर्ने हुन्छ है। म यसको कलरलाई चाहिँ म ब्ल्याक चुज गर्छु। यसरी मैले ब्ल्याक चुज गरिसकेपछि यसको म साइज 31 राखिदिन्छु है। यसरी साइजले 31 राखिसकेपछि यहाँ टिक गर्नुहोस्। तपाईँ हामीले स्ट्रोकको ब्याकग्राउन्ड चेन्ज गरिसकेपछि अब तपाईँ हामी टेक्स्ट टुलमा जान्छौँ। अब हामी टेक्स्ट टुलमा क्लिक गरौँ। त्यसपछि तपाईँ हामी ग्यालेरीमा फोटो सेलेक्ट गरौँ। यसरी ग्यालेरीबाट फोटो सेलेक्ट गरिसकेपछि अब हेर्नुहोस्, यहाँनिर यो फुल साइज पनि राख्न सक्नुहुन्छ। म यसलाई हाफ साइज राखिदिन्छु, अलि उज्यालोतिर राख्दा राम्रो हुन्छ। अब यसरी राखिसकेपछि हेर्नुहोस्, अब हाम्रो ठ्याक्क नाम र पछाडिको ब्याकग्राउन्ड मिलिसक्यो। अब यसलाई एनेबल गर्नुहोस्। एनेबल गरिसकेपछि म 145 राख्छु यसको साइज। हजुरहरूले पनि त्यही राख्दा केही फरक पर्दैन है। यसरी राखिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस्, यसरी राखिसकेपछि अब हामीले सबै एकचोटि सेलेक्ट गरौँ। त्यसको लागि हामी तिनवटा डटको मुनिबाट क्लिक गरौँ। त्यसपछि हामी तल क्लिक गरौँ। त्यसपछि अब यसलाई हामी तिनवटालाई सेलेक्ट गर्छौँ। यसरी सेलेक्ट गरिसकेपछि तल मिनिमाइज गरिदिनुहोस्, ओके गर्नुहोस्, फेरि माथि नै क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यो भइसक्यो। अब हामीले यति गरिसकेपछि अब लास्ट लास्ट भइसकेको छ। अब हामी स्याडोमा जान्छौँ। अब यसरी स्याडोमा क्लिक गरिसकेपछि हामी स्याडोलाई एनिमल गर्छौँ। यसरी एनिमल गरिसकेपछि अब यहाँनिर हेर्नुहोस्, हामीले यसको ब्याकग्राउन्ड पनि हामी ब्ल्याकै चुज गर्छौँ। यसरी ब्ल्याक चुज गरेपछि यसको साइजलाई हामी 8 बनाउँछौँ। अफिसियलमा त त्यस पनि हामीले -7 गरिदिन्छौँ। अफिसियल वाइलाई हामी 6 गरिदिन्छौँ है। यसरी राखिसकेपछि अब हामी टिक गर्छौँ। अब यति भइसकेपछि हामी जान्छौँ इरियर कलरमा। इरियर कलरले क्लिक गरौँ। यसरी इरियर कलर क्लिक गरिसकेपछि यसलाई एनेबल गरौँ। यसरी इनेबल गरिसकेपछि अब हामी यसको कलरलाई पुरै ब्ल्याक गर्छौँ। ओके गऱ्यौँ। ओके गरिसकेपछि हेर्नुहोस् यसको ब्ल्याक कलर अलरेडी हटिसक्यो। यति भइसकेपछि अब हामी ओकेमा क्लिक गरौँ। अब यति गरिसकेपछि अब हामी लास्टमा छौँ, इम्बोसमा क्लिक गरौँ। इम्बोसमा क्लिक गरिसकेपछि अब एनेबल गरौँ। अब यसरी एनेबलमा क्लिक गरिसकेपछि अब हामीले लाइटहरू मिलाउनु पर्ने हुन्छ। म लाइट एङ्गललाई चाहिँ म तपाईँको 45 राखिदिन्छु, हजुरहरूले पनि त्यही राख्न सक्नुहुन्छ। यदि हजुरहरूले त्यहाँनिर राख्ने यताउति अनमोल पर्नुभएछ भने मैले ब्राकेटमा लेखेर पनि दिएको छु, हजुरहरूले यही फलो पनि गर्न सक्नुहुन्छ। मैले यसरी नै फलो गरेर राखेको छु है। यति गरिसकेपछि यी लाइटहरू मिलाइसकेपछि मेरो यो बनिसक्यो। हजुरहरूले पनि यही फलो गर्नुहोला, जुन मैले ब्राकेटमा दिएको छु यही फलो गर्दा राम्रो हुन्छ है। किनभने हुन त सबैको एउटै फेभरेट कलर हुँदैन, मेरो चाहिँ यही भएको कारणले गर्दाखेरि मैले यति नै मिलाएको छु। हजुरहरूले पनि यसै गरी मिलाउनु होला है। यति मिलाइसकेपछि हजुरहरूले चाहिँ टिक लगाउनु होला, टिकमा चाहिँ क्लिक गर्नु होला। म यसलाई चाहिँ लास्टको जुन छ त्यसलाई चाहिँ 10 मैले सबै लेखेर छु, त्यही फलो गर्नु होला हजुरहरूले। यति गरिसकेपछि हजुरले टिक लगाउनु होला।
अब यसरी टिक लगाइसकेपछि अब हामीले माथि सेभमा क्लिक गरौँ। यसरी सेभमा क्लिक गरिसकेपछि अब हामीले यहाँनिर सेभ इमेज गरेको छ, त्यसमा फेरि सेभ गर्नुहोस्।